दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। इरानमाथि अमेरिका र इजरायलले आक्रमण गरेपछि 3 सातादेखि जारी पश्चिम एसियाको तनावमा नेपाली समेत प्रत्यक्ष प्रभावित भएका छन्। युएईमा एक नेपालीले युद्धकै कारण ज्यान गुमाइसकेको अवस्थामा पछिल्लो समय एक नेपाली इरानको नियन्त्रणमा पुगेका छन्। यो खबरका साथ हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौँ। इरानले हर्मुज क्षेत्रबाट एकजना नेपालीलाई पक्राउ गरेको छ। परराष्ट्र मन्त्रालयले आज आयोजना गरेको पत्रकार सम्मेलनमा हर्मुज क्षेत्रबाट एक नेपालीलाई पक्राउ गरेको जानकारी दिएको हो। पक्राउ परेका व्यक्ति अमृत झा रहेको बताइएको छ। परराष्ट्रको पश्चिम एसिया महाशाखाका प्रमुख रामकाजी खड्काले पत्रकार सम्मेलनमा हर्मुज क्षेत्रबाट एकजना नेपालीलाई पक्राउ गरेको बताएका हुन्। हर्मुज क्षेत्रमा पानी जहाजमा काम गर्ने क्रममा इरानले जहाजका सबै क्रू मेम्बरलाई नियन्त्रणमा लिएको थियो। सोही क्रममा उनी पनि परेका हुन्। पक्राउ परेको विषयमा आफन्तहरूले परराष्ट्रलाई जानकारी गराएका थिए। यस्तै सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको आरोपमा युनाइटेड अरब इमिरेट्स युएईमा हालसम्म 7 नेपाली पक्राउ परेका छन्। इजरायल, अमेरिका र इरानबीच जारी युद्धपछि इरानले युएईमा मिसाइल तथा ड्रोन आक्रमण गर्दै आएको छ। आक्रमणपछि खसेका ड्रोन तथा मिसाइलका फोटो भिडियो खिच्ने सामाजिक सञ्जालमा हालेको आरोपमा युएई प्रहरीले हालसम्म 7 जना नेपालीलाई पक्राउ गरेको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले युएईमा हालसम्म 7 नेपालीलाई पक्राउ गरिएको जानकारी आएको बताए। परराष्ट्र मन्त्रालयले फोटो भिडियो नखिच्न तथा सामाजिक सञ्जालमा पोस्ट नगर्न अनुरोध गर्दै आएको छ। युएईले यसअघि नै इरानको आक्रमणसँगै त्यस्ता खालका फोटो तथा भिडियो पोस्ट नगर्न अनुरोध गरेको थियो, तर त्यसको अवज्ञा गर्दै कतिपय नेपालीले फोटो तथा भिडियो खिच्ने र पोस्ट गर्ने गरेका थिए। सरकारका कडा निर्देशन अवज्ञा गरेको पाइएपछि युएईको महान्यायाधिवक्ता कार्यालयले पक्राउ गरेर अनुसन्धान अगाडि बढाउन निर्देशन दिएको थियो। सोही आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएको हो। युएईमा त्यसरी पक्राउ परेकाहरूमाथि अनुसन्धान गर्दै दोषी ठहरिएको खण्डमा 1 वर्षसम्म कैद र कैद भुक्तान भएपछि डिपोर्ट गरिदिने प्रावधान छ। त्यसका साथै 1 लाख युएई दिरामसम्म जरिवाना गरिने प्रावधान छ। अहिले इरानको हर्मुज क्षेत्र युद्धको एपिसेन्टर बनेको छ। यो क्षेत्र खाली गराउन अमेरिकाले युद्धपोत पठाएको छ भने अन्य 6 देशले अमेरिकालाई साथ दिने वचन दिएका छन्। इरानले अवरुद्ध गरेको हर्मुज जलमार्ग खुलाउन 6 देशले अमेरिकालाई सहयोग गर्न सक्ने देखिएको छ। एक दिन अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सिध्याइदिने धम्की दिएका थिए। अब अमेरिकाका 6 सहयोगी देशहरू पनि सक्रिय भएका हुन्। ऊर्जा केन्द्रहरूमा आक्रमण बढेको र बिहिबार इरानले विश्वकै सबैभन्दा ठूलो ग्यास प्लान्टलाई निशाना बनाएको समयमा यी देशहरूले मद्दत गर्ने कुरा अगाडि सारेका हुन्। यी आक्रमणका कारण विश्वभर ग्यास र तेलको संकट उत्पन्न हुन सक्ने बताइएको छ। मद्दत गर्ने प्रतिबद्धता जनाउने देशहरूमा बेलायत, जापान, नेदरल्यान्ड्स, इटली, जर्मनी र फ्रान्स रहेका छन्। यसअघि ट्रम्पले विश्वका धेरै देशसँग हर्मुज जलमार्ग खुलाउन अपिल गरेका थिए, तर सबै देशले त्यसलाई अस्वीकार गरेका थिए। यद्यपि विश्वव्यापी ऊर्जा संकट गहिरिँदै जाँदा 6 देश अघि आएका हुन्। यसले इरानमाथि दबाव बढ्न सक्ने बताइएको छ। यसबीच अल जजिराले अमेरिकी सञ्चार माध्यमलाई उद्धृत गर्दै अमेरिकाले इरान युद्धमा थप सैनिक र युद्धपोत पठाउने योजना बनाइरहेको जनाएको छ। अमेरिकाले F-35 लडाकु विमान, बख्तरबन्द गाडी र मिसाइलहरू पश्चिम एसिया पठाउने तयारी गरिरहेको उक्त रिपोर्टमा उल्लेख छ। सेटेलाइट तस्विरहरूले अन्ततः खुलासा गरेका छन् कि अमेरिकाले आफ्नो अत्याधुनिक युद्धपोत युएसएस त्रिपोली मध्यपूर्वतर्फ पठाएको छ। बडबोला स्वभावका भए पनि डोनाल्ड ट्रम्प यस युद्धपोतबारे निकै गोपनीयता कायम गरिरहेका थिए, तर सेटेलाइट तस्विरहरूले देखाएका छन् कि करिब 2200 सैनिक सवार उक्त नयाँ अमेरिकी युद्धपोत तीव्र गतिमा मध्यपूर्वतर्फ अघि बढिरहेको छ। हाल यो युद्धपोत भारत नजिकै दक्षिणी हिन्द महासागर क्षेत्रमा रहेको छ। यसको उपस्थितिले आगामी हप्ता इरानसँगको युद्ध नयाँ चरणमा प्रवेश गर्न सक्ने संकेत दिएको छ। बिहिबार मिडियासँग कुरा गर्दै डोनाल्ड ट्रम्पले व्यङ्ग्यात्मक रूपमा भनेका थिए, म कतै सेना पठाइरहेको छैन, तर यदि पठाइरहेको भए पनि म पक्कै तपाईलाई बताउँदिन। ट्रम्पबारे सामान्यतया भनिन्छ कि उनले यस्ता अप्रत्याशित निर्णयहरू लिन सक्छन् जसको अनुमान कसैले गर्न सक्दैन, चाहे त्यसको परिणाम अपेक्षित जस्तो नआओस्।